भयो नि त, बाटैमै बिग्रेको थियो। अब यो दाइले बनाउने। So hello, welcome back to channel, is me Ashok. So guys, new day new vlogs भएपछि चाहिँ न्यु डे न्यू ब्लग्समा के छ भन्छ, केही छैन। आज अनि बाइक चेक गरौँ, बाइक स्टार्ट हुन्छ कि हुँदैन। हिजो त मलाई बाटोमा धोका दियो दियो, आज यहाँ के गर्छ भन्ने हो होइन। अब हेरौँ के गर्छ, कस्तो छ। तनाव भएर हिजो बाइक स्टार्ट नभएर कस्तो चित्त दुखेको थियो, हतार भएको थियो त्यति बेला, झन् त्यस्तो बेला बाइकै अफ। अनि झन् कस्तो कस्तो भयो भनौँ कि अब नो वर्ड्स टु से। अहिले स्टार्ट भयो नि, तिमी चेक गराउँदै लग्छु आज। आज जसरी पनि एउटा उसमा लगेर, ग्यारेजमा लगेर किन उको भएन चेक गराउनु पर्छ। हिजो झ्याउदिइहाल्यो बाटोमा, बाटोमा बिग्रियो कि। अहिले स्टार्ट होला कि नहोला? होला होला, अहिले चाहिँ हुन्छ। है हरन त अहिले चाहिँ भयो क्या, हरनै ठुलो बोलिरह। अहिले स्टार्ट हुन्छ, एकछिन कोल्ड स्टार्ट छोडौँ, ब्याट्री चार्ज हुन्छ, अनि हेरौँ, त्यसपछि हेरौँ। अनि त्यही नै अब एकचोटि देखाउनु चाहिँ लगाउनु पर्ने हुन्छ, डर हुन्छ। हिजो भयो नि त, बाटैमै बिग्रेको थियो हिजो। लिटरली म होइन बाइक छोडेर साझा पेट्रोल पम्प छ नि तल बाफल एरिया, बाफलमा, त्यहाँ बाइक छोडेर त्यहाँदेखि गाडी चढेर गएर आएको मान्छे हो होइन। अब आफ्नो ऊ भएर अब बाइक फेरि त्यहाँ छोड्न त मन थिएन, अनि फेरि अब जान्छु भनिसकेको थिएँ, अनि जान पनि पऱ्यो, त्यही भएर गएँ। बाइक उ गरेँ, बाइक चाहिँ मैले के गरेँ भनेपछि, बाइक चाहिँ के गरेँ भनेपछि केही गरेन, बाइक त्यहीँ छोड्यो। त्यो त्यहाँ वर्कसप थियो छेउमा, वर्कसपमा भन्यो यस्तो यस्तो छ, मेरो दाइले आएर लगिदिनुहुन्छ बाइक भन्यो। अनि बाइक दाइले आएर लग्यो होइन, लिएर यहाँ फर्स्टमा के भएर रहेछ चेक गर्नुभयो, अनि उता चाहिँ ब्याट्री चार्ज गरेर चेक गऱ्यो फर्स्टमा, त्यही नै अब बाइकले उ ल्याएर हिँड्छ भनेर। अब यो चाहिँ एकचोटि हेराउनै लग्नुपर्छ अरे। अनि यो गाइस अहिले चाहिँ 12 बजिसकेको छ, आज पनि कति 12:30 बजे जस्तो भयो चिउना यहाँ चाहिँ। हजुर मेरो बाइक आज होइन, बाइकमा खर्च 5-6 हजारको खर्च आउँछ अरे। अब हेर्नुपर्छ एकचोटि होइन मजाले, नत्र चाहिँ 5-6 हजारको खर्च आउँछ बाइकमा। यति केही नगरेर 5-6 हजारको खर्च होइन। यो भनेको अब केही छैन, हुन्छ यस्तो चिजहरू गर्नुपर्छ। बाइक फेरि गुड कन्डिसनमा राख्नै पऱ्यो। अनि अब म आज भयो भने दाइको बाइक लिएर जान्छु होला, अनि दाइले चाहिँ मेरो बाइक बनाइदिन्छ होइन। जस्ट एभ्री टाइमै दाइले चाहिँ हेल्प गर्छ बाइकहरू बनाउने। यसो मलाई नलेज छैन, साइकलमा नलेज थियो म आफै गर्थेँ, बाइकमा छैन। अनि म बाइकमा चाहिँ आफै गर्नु पनि खोज्दैन कि नलेज नभएपछि। जस्तै ह्यान्डलमा नलेज थिएन तर त्यहाँदेखि ट्राई गरेँ। यस्तो चिजहरू नै यो बिग्रिँदैन नि त, इन्जिनको चिजहरू होइन नि त, इन्जिनको चिजहरू चाहिँ म गर्दैन होइन। अब बाइक बनाउन यो जति चाहिँ पनि बाइकले चाहिँ पावर लिइराखेन कि भन्नाले ब्याट्रीले पावर बाइकलाई पुग्ने जतिको दिएको छैन, बाइकले लिएको छैन। अब के के बदल्नु पर्छ अरे त्यसमा अब 5-6 हजारको खर्च आउन सक्ने चान्स छ होइन। दसैँमा दशा लाग्छ भन्छन्, यति सानो दशा लाग्यो भने त ठिकै हो, ठुलो दशा लाग्यो भने त नराम्रो। यति यो पैसाको दशा लाग्नु भन्ने छ ठिकै हो, योभन्दा धेरै लाग्नु भएन, टक्क लगाएर यति लागेको चाहिँ ठिकै हो भनौँ न। किनभने अब नराम्रो नै हुन लेखा हुनसक्छ नि त होइन योभन्दा नि, तर यो भने ठिकै हो। हिजो कस्तो खतरा भयो कि म होइन जाँदै थिएँ बाइकको जिरो, फर्स्टमा स्पिड जिरो देखायो, त्यसपछि गियर देखाउन छोड्यो, अनि गइरहेको थिएँ गइरहेको थिएँ, अनि त्यो थ्रोटल आफै कम भयो क्या, कम भयो कम भयो कम भयो, अनि त्यो ठुलो साउन्ड आयो घ्यार हुँदै थियो। त्यसपछि त बाइक डेड, अनि साइड लाइट पनि बोलेन, बाल्न खोज्दा साइड लाइट पनि बोलेन, ब्याट्री नपुगेर होइन साइड लाइट पनि बोलेन। त्यसपछि मैले हात देखाएँ त्यो पछाडि आइरहेको गाडीहरूलाई हात देखाएँ, त्यसपछि लहर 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 अनि उता गएँ, छेउमा गएँ, थाहा छ मलाई त्यहाँ गएपछि बाइक अफ गरेपछि मैले बाइक अन हुन्न भन्ने थाहा थियो, अनि भएन। अनि ठ्याक्कै त्यहाँदेखि अपोजिट साइडमा चाहिँ साझा पेट्रोल पम्प थियो, अनि त्यहाँ वर्कसप नै देखिरहेको थिएँ। अनि त्यही वर्कसपमा लगेर यस्तो यस्तो भएको छ के गर्नुपर्छ भने सोधेँ, पुरै खोलेर हेर्नुपर्छ धेरै टाइम लाग्छ भनेपछि चाहिँ मैले दाइलाई कल गरेँ। अनि दाइलाई कल गरेपछि बाइक ती जोड जा, म लिएर आएर लिएर जान्छु भने। अनि त्यसपछि म ढुक्क भएँ, अनि बाइक त्यो छोडेँ, हेलमेट नि ती छोडिदिएको थिएँ, त्यो वर्कसपवाला दाइलाई भनेर छोडिदिएको थिएँ होइन। त्यही भएर केही भएन, नत्र चाहिँ डर हुन्थ्यो होइन, जहाँ पायो त्यो झ्याप्प छोड्नु पनि भएन नि त होइन। अनि त्यो छोडेँ। हिजो भिडियो भएको भए चाहिँ मजा आउँथ्यो हेर्न, किनभने स्ट्रगल थियो त्यो टाइममा होइन, कस्तो के गरेर म कहाँसम्म पुगेको थिएँ।
त्यही भएर मैले फर्स्ट टाइम हिजो गाडी चढेँ आफ्टर अ लङ टाइम पछि, फर्स्ट टाइम नभन आफ्टर अ लङ टाइम पछि चढ्नुपर्छ, पब्लिक ट्रान्सपोर्टेसन युज गर्नुपर्छ। सो गाइस चाहिँ म चाहिँ रेडी भइसकेँ, अब चाहिँ म जाँदैछु होइन। आज नि काम गर्नु छ दुई दिन, जस्ट फर फन फर एक्सपिरियन्सको लागि मैले उयो गर्दैछु। आज पनि जाँदैछु, आज पनि त्यो बेलुका हो अब आउने गयो भने होइन। घुम्न जान्छु सोचिरहेको थिएँ, तर के गर्नु बाइक नै छ। बाइक चाहिँ आज दाइले बनाउने होइन। अब म त्यही हो, कान्छो भएको फाइदा के दाइले बनाइदिइहाल्ने, मैले के गर्नु नपर्ने। मैले पिम्पल प्याचहरू किन्नुपर्छ, मेरो यहाँ निधारभरि पहिला आउँथेन, अहिले यो विक त्यस्तो मैले पानी पिएको छैन, पानी पिउनु पर्छ नि त टन्न त्यो नआउनलाई, अनि मैले पानी पिएको छैन, त्यो कारणले गर्दा हल्का पिम्पल बेसी आइरहेछ। अनि पानीले चाहिँ हल्का कम गर्छ है, तर फेसियल उसको लागि नि लास्टै हुन्छ, इफेक्टिभ हुन्छ, पानी चाहिँ पिउनु पर्ने हुन्छ। लाएर जस आज बाइक फिक्स भएर आयो भने चाहिँ मजा आउँछ होइन। यहाँ हेर्न सक्नुहुन्छ पानी मैले अस्ति हालेको थिएँ, तर घामले उ भएर आयो, यो सफा गर्नुपर्ने छ, त्यो चाहिँ भएन, यो चाहिँ सफा गर्नु नि छ, अति उ भएको छ होइन। अब टाइम मिलाएर गर्नुपर्ने हुन्छ, हेरौँ आज हो चक्कर अब भोलितिर गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ गफीहरूले बच्चा त देख, तर देखेको चाहिँ छैन भन्ने होइन, छ यहीँ छ, देखिरहेको रहेछ। हातमा चाहिँ आयो आयो आयो, हेर्न सक्नुहुन्छ बच्चा टक्क लाएर। यहाँ एउटा बोन्जाइ बनाएर आएको थिएँ, फल्न त फलिरहेको रहेछ, ठिकै गरौँ होइन, टक्क लाएर हेर्न सक्नुहुन्छ। सो त्यही हो गाइस चाहिँ, अब चाहिँ म जान्छु। आज भिडियो बनाउनै पाएन मजाले, मैले एक दुई दिन भयो म यस्तो नोटिस गरेको, लङ भिडियो बनाउनै पाएन मजाले उ गरेर। अस्ति एकचोटि बनाएँ, त्यही भुमडोल चाहिँ गएको बेला, भुमडोल ग्राउन्ड गएको बेला, अब आज छैन, हेरौँ बनाउनु त पर्ने हो। सो त्यही हो गाइस चाहिँ, अहिले चाहिँ म हजुरलाई अब एकछिनमा भेट्छु, भयो भने है त, भयो भयो कला अब जाँदाखेरि भेट्छु त। यो गाई चाहिँ चक्कर आएको छ, म रेड सेट भइसक्यो। आज दाइको बाइक लिएर जान्छु म होइन, अरू बेला जहिले यो लिएर जान्छु, तर आज दाइको बाइक लिएर अब यो दाइले बनाउने होइन। मेरो ब्युटिफुल, मेरो ब्युटी क्विन। तर के छैन, प्रब्लम आउँछ, सल्भ गर्नुपर्छ होइन। ए दुनियाँ जाने मेरो दर्द तुझे क्यों होस् न। अब एनै चलाउँछ आज सक्ले। यसको चाबी यो हो। ऊ कल आइसक्यो। हो साथीहरू call.
Incoming voice call from +9.
A few hours later.
So guys चाहिँ टक्क लगाएर म चाहिँ घर आइसकेको छु। अनि आज बाइक नि बनिसकेको छ। बाइक बनाउन चाहिँ हाम्रो 4000 खर्च आयो दसैँमा, दसैँ लाग्यो भनौँ कि अब के भनौँ होइन, 4000को खर्च आयो बेकारको, खै किन आयो कसरी आयो भन्नाले बाइकको जे प्रब्लम भएको त्यो बनाउनु चाहिँ 4000 खर्च आयो। हामीले चाहिँ जेन्युन सामानहरू हाल्छ, सोरुमकै सामानहरू हाल्छ, जे छ त्यो छ हाल्छ होइन सोरुमकै। अनि जस बाइक चाहिँ गुड भयो, गुड हुनु पऱ्यो होइन, टक्क लगाएर। अनि गाइस मैले चाहिँ 2 दिन काम गर्नु गएको थिएँ। 2 दिनमा मैले कति कमाएँ भन्नुहुन्छ भने 1000 1200 जति थियो, अहिले चाहिँ 1000 रुपियाँ छ होइन। टक्क लगाएर हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो कमाइ 2 दिनको, टक्क लगाएर 4-5 घन्टाको काम गरेर जे होस् काम चाहिँ गरियो, खाना पनि खान पाइयो, टन्न खायो होइन, टन्न खायो उ गऱ्यो, जे होस् त्यति बस्नुभन्दा ठिकै हो। अब भोलि घुम्न जान्छु म टक्क लगाएर, किनभने 2 दिनको भिडियो हल्का मजाको भएको छैन, 2 दिन हल्का कस्तो अधुरो अधुरो भिडियोहरू भएको छ, त्यो कारणले गर्दा 2 दिन मजाले घुमेर हजुरहरूलाई भिडियो देखाउने छु, घुमेर भिडियो भ्लग हाल्छु। भोलि कहाँ जान्छु सोचेको छैन, तर जान्छु म एक्लै जान्छु, कहाँ जान्छु त्यो भोलि भिडियोमा हेरौँ होला। मैले पनि सोचेको छैन, हेरौँ जान्छु कि जान्न त्यो पनि सोचेको छैन, तर जान्छु चाहिँ म कति पर्सेन्ट स्योर छु भने 99%, अब 1% हेरौँ के हुन्छ होइन। अनि खास जस यति पैसा पनि ठिकै हो, आफ्टर लङ टाइम पछि मैले आफ्नो आफै कमाएँ होइन, 2 दिन जस पैसा कमाउन चाहिँ सकिँदो रहेछ, कमाइ हिसाब यति छ। तर धेरै काम गरेर धेरै हुन्थ्यो, मैले चाहिँ 2 दिनमा नि 1000 रुपियाँ पनि ठिकै हो, पठाउ गरेँ म एक दिनमा 1000 रुपियाँ कमाउँथेँ, तर बाइकलाई ऊ हुन्थ्यो। तर यसमा चाहिँ फुल्ली म्यान वर्कै सेम, मैले बाइकमा होइन जति अहिले मैले यो 500 कमाउनु जति मिहिनेत गरेँ नि, त्यति मैले बाइकमा गरेँ भए मैले 1000देखि बेसी कमाउँथेँ, 1500 1600 कमाउँथेँ होला एक दिनमा, किनभने त्यो अति खट्नु पर्ने थियो यो काममा चाहिँ। तर त्यसमा चाहिँ त्यस्तो पठाउमा चाहिँ 5 घन्टामा 1000 रुपियाँ ठिकै हुन्थ्यो, तर यहाँ 2 घन्टा दुई भने 10 घन्टा जतिमा 5000 रुपियाँ ठिकै हो। एक दिनमा 600 रुपियाँ जति थियो, तर अब मैले उ गरिसकेको छु होइन, त्यो कारणले गर्दा त्यो यति पनि धेरै राम्रै हो। पैसा नहुनुभन्दा त हुनु बेस हो नि त होइन। त्यहाँदेखि भोलि चाहिँ अब 13 गते, अब दसैँ आउनु धेरै दिन नै छैनन्, 4-5 दिन छन्। त्यसपछि त 4-5 दिन छैन होला, 2 दिन। आज 12 गते हो कि, आज 12 गते हो कि होइन, 13 गते हो, मैले बिर्सेँ कि। 13 गते हो भने 3 दिन छ, 12 गते हो भने चाहिँ 4 दिन छ होइन दसैँ आउन। चाहिँ सबैलाई ह्याप्पी दसैँ है। टक्कै म चाहिँ खानासाना खाइसकेको छु। अब एकछिन फ्रेस स्रेस हुनुपर्छ, भर्खर उयोबाट आएको होइन, नुहाइधुवाइ गरेर अनि त्यसपछि चाहिँ म सुत्छु। 12 बजिसकेको छ टाइम चाहिँ। सो त्यही हो गाइस चाहिँ आज भ्लग चाहिँ यहाँसम्म हुन्छ। यहाँसम्मलाई धेरै धेरै धन्यवाद। नेक्स्ट टाइम नेक्स्ट भ्लगमा भेटौँला। त्यसलाई बाई बाई गाइस।